नमस्ते समग्र लोक सेवा आयोग युट्युब च्यानल हेरिबस्नुभएको सम्पूर्ण विद्यार्थी मित्रहरूलाई स्वागत गर्न चाहन्छु म यस च्यानलमा। आज हामी नेपालको इतिहाससँग सम्बन्धित एमसीक्यू क्वेसनहरू लिएर उपस्थित भएका छौँ र यसमा चाहिँ लेभल आईआईका क्वेसनहरू रहेका छन् है त। र यो इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ यो एकदमै इम्पोर्टेन्ट खाले क्वेसनहरू हुन्, जसमा चाहिँ अब हामी यसमा चाहिँ पहिला सोधेका र सोध्न सक्ने महत्त्वपूर्ण क्वेसनहरू यसमा चाहिँ समावेश गरेका छौँ है त। ल, यसलाई चाहिँ राम्ररी चाहिँ हेर्नुहोला। ल, अब हेरौँ हामी प्रश्न चाहिँ 65 सम्म हामी योभन्दा पहिला भिडियोमा चाहिँ हामी छलफल गरिसकेका छौँ। त्यो चाहिँ लेभल 1 का क्वेसन, लेभल आईका क्वेसनहरू थियो भने यो चाहिँ लेभल आईआईका क्वेसनहरू। लेभल आईआईका क्वेसनहरू भनेको चाहिँ जोडा मिलाउनु दिन्छ वा ठिक बेठिक छुट्याउन चाहिँ हामीलाई दिन्छ भने लेभल आईआईमा मात्र एउटा क्वेसन सोध्छ अनि त्यसको अप्सन चारवटा दिन्छ अनि त्यसबाट हामीले गर्ने हो है त। ल, अब हामी हेरौँ प्रश्न 66 देखि। निम्न कथनहरूबारे विचार गर्नुहोस् र ठिक बेठिक चाहिँ छुट्याउनुहोस्। ल हेरौँ, एमा के दिएको छ भने तेजारथ अड्डाको स्थापना प्रधानमन्त्री रणदीप सिंहको पालामा भएको थियो। ल, यो चाहिँ ठिक रहेको छ। ल, त्यस्तै बी हेरौँ, कुमारी चोक अड्डा पृथ्वीनारायण शाहको पालामा चाहिँ स्थापना भएको हो, यो पनि चाहिँ ठिक रहेको छ। ल हेरौँ, यसको राइट अप्सन भनेको ग हुन्छ है त। 1 र 2 दुवै ठिक रहेको छ। ल, त्यस्तै हेरौँ अब हामी प्रश्न चाहिँ 67, समूह 1 र समूह 2 बी चाहिँ जोडा मिलाउनुहोस्। ल हेर्नुहोस्, काठमाडौँ सहरको स्थापना भनेको गुणकामदेवले गरेका हुन्। ल हेरौँ, अब सहरको स्थापना भनेपछि यो काठमाडौँमा चाहिँ बस्ती बसाउने राजा हुन् है त, गुणकामदेव। यिनलाई चाहिँ ऋणी राजा पनि भनेर हामी चिन्छौँ। ल, त्यस्तै हेरौँ, ललितपुरको स्थापना गर्ने भनेको वीरदेव हुन्, भक्तपुरको स्थापना गर्ने भनेको चाहिँ आनन्ददेव है त। ल, त्यस्तै अब प्रश्न 68 हेरौँ, प्रश्न 68 जोडा मिलाउनुहोस्। राणाहरूलाई एबिसी क्लासमा विभाजन गर्ने चाहिँ चन्द्र शमशेरले गरेका थिए, चन्द्र शमशेरले गर्ने प्रधानमन्त्री हुन्। ल, त्यस्तै सी क्लासका राणाहरूलाई काठमाडौँबाट निकाला गर्ने भनेको जुद्ध शमशेरले गरेका थिए। त्यस्तै आफूलाई सपनामा मनकामना देवीको जङ्गबहादुरलाई मारी शासन चलाउँछु भनेको छ भन्ने व्यक्ति को थियो भने लखन थापा हुन् है त, लखन थापा। त्यस्तै अब हेरौँ हामी प्रश्न 69, प्रश्न 69 हेरौँ। ल हेर्नुहोस्, जोडा मिलाउनुहोस्, यहाँ दिएको छ। ल त्यस्तै हेर्नुहोस्, यहाँ पुरन्दर सिंहले चाहिँ चार नारायण मन्दिर है त, चाङ्गु नारायण होइन, चार नारायण मन्दिर चाहिँ बनाएका हुन्। चाङ्गु नारायण भनेको पछि त अब चाहिँ मानदेवतिर जान्छ है त। त्यस्तै बी भास्कर देव गोल्डन टेम्पल बनाएका हुन्। त्यस्तै अभयराज शाक्यले चाहिँ पाटनको महाबौद्ध टेम्पल, त्यस्तै यक्ष मल्लले चाहिँ भक्तपुरको चार धाम मन्दिर चाहिँ निर्माण गरेका हुन् है त। ल, त्यस्तै हेरौँ अब प्रश्न 70, प्रश्न 70 हेरौँ, प्रश्न 70 निम्न कथनबारे विचार गर्नुहोस्, निम्न कथनबारे चाहिँ विचार गर्नुहोस्। ल हेर्नुहोस्, ए मल्लपुरी मानदेवले विजय गरेका थिए, सही रहेको छ। कर्णाट वंशका संस्थापक हरिहर सिंह हुन्, यो गलत रहेको छ। ल त्यस्तै हेरौँ, डोटी राज्य 24 राज्यमा गणना गरिन्थ्यो, यो पनि गलत रहेको छ, त्यो 24 राज्यमा गणना गरिँदैन थियो। लक्ष्मीनरसिंह मल्ल काठमाडौँका राजा थिए, यो पनि ठिक रहेको छ। ल त्यस्तै हेरौँ अब प्रश्न 71, प्रश्न 71 हेरौँ, घटेको घटना र यहाँ चाहिँ घटेको मिति दिएको छ, त्यसमा चाहिँ हामीले जोडा मिलाउने हो। ल हेर्नुहोस्, कोत पर्व विक्रमसम्म 1903 घटेको थियो। त्यस्तै छापाखानाको प्रारम्भ भनेको चाहिँ विक्रमसम्म 1908 देखि भएको, अनि वीर अस्पतालको स्थापना चाहिँ विक्रमसम्म 1947 भएको। त्यस्तै नेपाल र तिब्बत बीच थापाथली सन्धि भनेको चाहिँ 1912 भएको हो। ल त्यस्तै हेरौँ अब हामी प्रश्न 72, प्रश्न 72 हेर्नुहोस्, प्रश्न 72 ल हेरौँ, निम्न कथनमध्ये हामीले चाहिँ सही गलत चाहिँ यहाँ छुट्याउनु छ। ल हेर्नुहोस्, ए राणाकालीन प्रशासनिक कार्यालय खड्ग निशान अड्डा श्री तिनहरूको चाहिँ सचिवालय थियो, यो ठिक रहेको छ। ल त्यस्तै बी हेरौँ, राणाकालमा प्रधानमन्त्री पछिको मुख्य अधिकारी वाडा काजी रहन्थे है त, यो चाहिँ गलत रहेको छ। ल त्यस्तै हेरौँ अब हामी प्रश्न 73, प्रश्न 73 हेर्नुहोस्, नमिल्दो जोडा कुन हो, नमिल्दो जोडा यसमा हामीले छान्नु छ। ल हेर्नुहोस्, यहाँ म मरे मुलुक डुब्न्या छैन, तर भीमसेन मरे भन्या मुलुक डुब्न्या छ, यो चाहिँ रणबहादुर शाहले चाहिँ भनेका हुन्। त्यस्तै हामी वजिरहरूमध्ये ठुलो बुद्धिमान वजिर भीमसेन थापा हुन्, जङ्गबहादुर राणाले भनेको छ, यो पनि ठिक हो। त्यस्तै सी एउटा भीमसेन थापा नजन्मेको भए नेपाल उहिल्यै हिँडिसक्थ्यो, यो चाहिँ चन्द्र शमशेरले भनेका थिए, यो पनि ठिक छ। त्यस्तै हेर्नुहोस्, हामीले यसमा चाहिँ नमिल्दो जोडा छान्नु छ है त। ल त्यस्तै हेरौँ D, Bhimsen was Nepal and Nepal was Bhimsen, यो चाहिँ हडसन हक्सनले भनेका हुन्, यो चाहिँ नमिल्दो जोडा हो है त, हडसन हक्सनले यो भनेका होइन। ल त्यस्तै हेरौँ प्रश्न 74, जोडा मिलाउनुहोस्। यहाँ जिल्ला दिएको छ अनि उता चाहिँ अन्तिम राजा दिएको छ। ल त्यस्तै ए हेर्नुहोस् त, जुम्लाको अन्तिम राजा भनेको सूर्यमान शाह हुन्, यो ठिक छ, जोडा यो ठिक रहेको छ। हामीले यो जोडा यहाँ चाहिँ मिलाइदिएका छौँ, तपाईँले याद गर्नमा पनि सजिलो हुन्छ। दैलेख कर्णवर्मन सिंहले, त्यस्तै डोटी दीप शाहीले चाहिँ, त्यस्तै कास्की जिल्लाको चाहिँ अन्तिम राजा भनेको सिद्धिनारायण शाह हुन् है त, सिद्धिनारायण शाह। त्यस्तै हेरौँ अब हामी प्रश्न 75 हेरौँ। प्रश्न 75 के रहेको छ भन्ने ठिक बेठिक छुट्याउनुहोस्, यसमा पनि ठिक बेठिक छुट्याउनु छ। ल हेरौँ, किराँत धर्मगुरु फाल्गुनन्द नेपालको राष्ट्रिय विभूति हुन्, यो चाहिँ ठिक छ, राष्ट्रिय विभूति हुन्। बी हेरौँ, हरेक वर्ष कार्तिक 25 गते फाल्गुनन्द जन्म जयन्ती मनाइन्छ, उनको जन्म कार्तिक 25 गते भएको थियो। ल यो पनि ठिक छ। ल सी, नेपाल सरकार अर्थात् मन्त्री परिषदले फाल्गुनन्द जन्म जयन्तीका दिन किराँत धर्मावलम्बीहरूलाई चाहिँ सार्वजनिक बिदा दिन निर्णय गरेको छ, यो पनि ठिक छ। त्यस्तै हेरौँ अब प्रश्न हामी 76, जोडा मिलाउनुहोस्। प्रजापालक राजा भनेर चाहिँ महेन्द्र मल्ललाई चिनिन्छ, यो जोडा मिलाइएको छ यहाँ। शान्तिश्री भनेको प्रचण्डदेव हुन्, विश्वदेव भनेको चाहिँ वृषदेव हुन्, त्यस्तै रानी पोखरी भनेको चाहिँ प्रताप मल्लले चाहिँ बनाएका हुन्। त्यस्तै हेरौँ प्रश्न 77, जोडा मिलाउनुहोस्। नेपाल गणतान्त्रिक देशको रूपमा घोषणा कहिले भएको थियो भने विक्रम सम्वत 2065 जेठ 15 गते राजतन्त्रको अन्त्य भएको दिन है त। बी हेरौँ, नेपालको राष्ट्रिय जनमत सङ्ग्रह, हेर्नुहोस् अब राष्ट्रिय जनमत सङ्ग्रहमा दुईवटा डेट तपाईँले दिएको हुन्छ, एउटा 2036 जेठ 10 गते अनि अर्को चाहिँ एउटा विक्रम सम्वत 2037 वैशाख 20 गते। ल हेर्नुहोस् अब 36 जेठ 10 गते चाहिँ यो जनमत सङ्ग्रहको घोषणा गरिएको थियो है त, अर्थात् आरम्भ गरिएको थियो, सुरुवात गरिएको थियो भने जनमत सङ्ग्रहको समापन अर्थात् समाप्तिको घोषणा कहिले गरिएको थियो भने यो विक्रम सम्वत 2037 वैशाख 20 गते। ल यो दुवै डेटमध्ये चाहिँ जुन पनि एउटा दिन सक्छ, तर यहाँ सोधेको हुँदैन भने जुन पनि दिन सक्छ। अनि यहाँ जनमत सङ्ग्रह मात्र दिएको छ है त, घोषणा भएको कि सम्पन्नताको घोषणा भएको त्यो दिएको छैन, त्यही भएर हामीले यो दुईवटा मध्ये चाहिँ जुनमा पनि हामी लगाउन सक्छौँ। ल सी हेरौँ, राणा शासनको अन्त्य र प्रजातन्त्रको आरम्भ यो विक्रम सम्वत 2007 साल चैत्र 7 गते हो है त। ल यो दिन चाहिँ राणा शासनको अन्त्य भएको थियो अनि प्रजातन्त्रको चाहिँ आरम्भ भनौँ वा प्रारम्भ भनौँ भएको थियो। ल त्यस्तै डी, नेपालमा संविधान सभाको चुनाव विक्रम सम्वत 2064 पहिलो संविधान सभाको चुनाव भएको थियो यो बेला, अनि चैत्र 28 गते। ल विक्रम सम्वत 2064 चैत्र 28 गते। त्यसपछि अब हामी जाउँ नेक्स्ट क्वेसनतिर, क्वेसन नम्बर 78। ल हेर्नुहोस्, नमिल्दो जोडा कुन हो? योग नरेन्द्र मल्ल तम्बाकुमा विष परी मर्ने राजा हो, यो पनि ठिक छ। तम्बाकुमा विष मिलाएर उनलाई चाहिँ मारिएको थियो किनकि उनी चाहिँ तम्बाकु खान्थे है त। ल बिहेरो अभय मल्ल भूकम्पमा परी मर्ने राजा, ठिक छ, अभय मल्ल हुन्, अभागी राजा पनि उनलाई भन्छौँ। ल सिद्धि नरसिंह मल्ल बौलाहा राजा, बौलाहा राजा, सिद्धि नरसिंह मल्ल बौलाहा राजा, सिद्धि नरसिंह बौलाहा राजा भनेको लक्ष्मी नरसिंह मल्ल हुन् है त। लक्ष्मी नरसिंह मल्ल चाहिँ बौलाहा राजा हुन्। ल त्यस्तै अब यहाँ त्यही भएर यो चाहिँ नमिल्दो जोडा भयो है त। ल प्रताप मल्ल हरसिद्धिको नाच हेर्दा हेर्दै चाहिँ मर्ने राजा प्रताप मल्ल हुन्। त्यस्तै यहाँ प्रतीप मल्ल भएको छ है त, यो प्रताप मल्ल हुन्छ है त, प्रताप मल्ल। ल त्यस्तै प्रश्न हामी 79 हेरौँ, नेपालमा प्रधानमन्त्रीहरूलाई कार्यकालको आधारमा एकपछि अर्को क्रम मिलाउँदा ठिक क्रम कुन हुन्छ? यो चाहिँ हामीले यहाँ यसमा चाहिँ क्रम मिलाउनु। ल दिएको के छ भने मातृका प्रसाद कोइराला, सुवर्ण शमशेर, डाक्टर केआई सिंह, टङ्क प्रसाद आचार्य। यिनीहरूलाई कार्यकालको आधारमा को पहिला प्रधानमन्त्री बनेको थियो, त्यसपछि को बनेको थियो, त्यसपछि को बनेको थियो, त्यसरी हामीले मिलाउने हो। ल हेर्नुहोस्, यो मातृका प्रसाद कोइराला भनेको 2008मा पनि 2008 देखि 2009 सम्म भएका हुन् है त। र फेरि 2010 देखि 2011 सम्म भएका हुन् मातृका प्रसाद कोइराला। भने टङ्क प्रसाद आचार्य भनेको चाहिँ यो 2012 देखि है त, 2012 देखि चाहिँ 2014 सम्म भएका हुन्। त्यस्तै डाक्टर केआई सिंहले चाहिँ 2014 श्रावण 11 गतेदेखि 2014 कार्तिक 29 गतेसम्म रहेका हुन् है त। त्यसपछि चाहिँ सुवर्ण शमशेर प्रधानमन्त्री बनेका हुन्। त्यसपछि यहाँ दिएको मध्ये है त। ल त्यस्तै हेर प्रश्न 80, शाहकालमा है त, यो शाहकाल अर्थात् विक्रम सम्वत 1825 देखि 1903 का निम्न पदहरूलाई मर्यादा क्रम अनुसार चाहिँ मिलाउनु छ। ठुलो पद कुन हो, त्यसपछि सानो पद, त्यसपछि सानो पोस्ट कुन हो, त्यसरी हामीले चाहिँ मिलाउने हो। हेर्नुहोस् त, दिएको मध्ये सरदार, चौतारिया, खरिदार, काजी दिएको हो है त। यसमा सबभन्दा ठुलो भनेको चौतारिया हो। त्यसपछि किनकि चौतारिया भनेर त्यो बेला चाहिँ प्रधानमन्त्रीलाई चाहिँ बुझिन्थ्यो, यहाँ चौतारिया, त्यसपछि काजी, त्यसपछि सरदार, अनि त्यसपछि चाहिँ खरिदार हुन्छ है त। यो चाहिँ क्रम मर्यादा क्रम रहेको छ। ल त्यस्तै हेरौँ अब प्रश्न 81, नेपालको प्रधानमन्त्री कार्यकालको आधारमा पहिलोबाट चाहिँ पछिको क्रममा चाहिँ राख्नुहोस्, हामीले राख्नु छ है त, पहिलोदेखि पछिको क्रममा राख्नु छ। ल हेर्नुहोस् त, जङ्गबहादुर राणा, भीमसेन थापा, माथवर सिंह थापा, फतेजङ शाह दिइएको छ। ल हेर्नुहोस्, अब यो दिएको मध्ये भीमसेन थापा त नेपालको पहिलो प्रधानमन्त्री भइसके, उहाँ पहिले आउनुभयो। त्यसपछि माथवर सिंह थापा, अनि त्यसपछि फतेजङ शाह, अनि त्यसपछि चाहिँ जङ्गबहादुर राणा बनेका हुन् है त। त्यस्तै अब प्रश्न 82 हेरौँ। प्रश्न 82, जोडा मिलाउनुहोस्। यहाँ घटना दिएको छ, यहाँ प्रधानमन्त्री दिएको छ। ल हेर्नुहोस्, पहिलो मुलुकी ऐन लागू भनेको जङ्गबहादुर राणाको पालामा भएको, त्यस्तै सुगौली सन्धि भनेको भीमसेन थापाको पालामा भएको, गोरखापत्र प्रकाशन देव शमशेरको पालामा भएको, अनि मकै पर्व चाहिँ चन्द्र शमशेरको पालामा भएको भने यो मकै पर्वको चाहिँ चन्द्र शमशेरको पालामा भएको थियो। अनि उनको कार्यकाल चाहिँ यसको बिचमै चाहिँ समाप्त भयो भने मकै पर्वको फर्स्यौट भनौँ, मकै पर्वको चाहिँ यो घटनाको चाहिँ फर्स्यौट भनौँ वा यो घटनाको छिनोफानो भएको चाहिँ भीम शमशेरको पालामा है त। तर मकै पर्व दियो भने चन्द्र शमशेरसित नै जोडा मिलाउने। ल हेरौँ अब प्रश्न 83, निम्न कथनमा सही गलत छुट्याउनुहोस्। ल हेरौँ, ए नेपालमा सर्वप्रथम प्रधान न्यायालयको स्थापना जुद्ध शमशेरको पालामा भएको थियो, यो गलत रहेको छ। ल त्यस्तै बी हेरौँ, राणाकालीन अड्डा मुन्सीखाना परराष्ट्र मामिला सम्बन्धी कार्य गर्ने अड्डा हो, यो पनि सही रहेको छ। ल त्यस्तै हेरौँ अब हामी प्रश्न 84, अंशु वर्माको सम्बन्धमा सही कथन हामीले छुट्याउनु छ। ल हेर्नुहोस् त, एमा अंशु वर्माले लिच्छवी कुलकेतु उपाधि धारण गरेको थियो। हेर्नुहोस्, लिच्छवी कुलकेतु भनेको शिवदेव प्रथमलाई भनिन्थ्यो, त्यही भएर यो चाहिँ गलत रहेको छ। अब बी हेर्नुहोस्, बी शिवदेव प्रथमको मृत्यु पश्चात यिनी राजा भएका थिए, हो यो ठिक रहेको छ। ल त्यस्तै सी हेरौँ, उनले तन्त्रविधा नामक ग्रन्थको रचना गरेका थिए, यो गलत रहेको छ है त, यो गलत रहेको छ। ल हेर्नुहोस्, उनले तन्त्रविधा होइन, शब्दविधा नामक उनले चाहिँ लेख लेखेका थिए है त, ग्रन्थ लेखेका थिए। ल त्यस्तै डी हेरौँ, उनको शासनकाललाई लिच्छवी कालको स्वर्ण युग मानिन्छ, हो यो ठिक रहेको छ। ल त्यस्तै हेरौँ अब प्रश्न 85, प्रश्न 85 हेर्नुहोस्, प्रश्न 85 जोडा मिलाउनुहोस्। ल यहाँ हेर्नुहोस्, वीरगति प्राप्त गर्ने योद्धा, अनि यहाँ स्थान दिएको छ, कुन स्थानमा कुन वीरले चाहिँ वीरगति प्राप्त गरेका थिए। ल हेर्नुहोस् त, ए काजी तुलाराम पाण्डे कान्तिपुरमा चाहिँ उनले कान्तिपुरको युद्धमा चाहिँ भनौँ वा कान्तिपुरमा चाहिँ उनले चाहिँ वीरगति प्राप्त गरेका थिए। त्यस्तै जयकृष्ण कुँवरले चाहिँ तिमालको युद्धमा, अनि सरदार भक्ति थापा चाहिँ देउथलको युद्धमा, अनि काजी नयन सिंह थापा भनेको चाहिँ अल्मोडाको युद्धमा चाहिँ वीरगति प्राप्त गरेका थिए। ल त्यस्तै हेर अब प्रश्न 86, जोडा मिलाउनुहोस्। लाल दरबार चाहिँ वीर शमशेरको पालामा भनेको हो भने माडे दरबार चाहिँ पृथ्वीनारायण शाहको पालामा, चौदण्डी भनेको उदय सेनको पालामा चौदण्डी अनि त्यसपछि अर्घालीको दरबार है त, अर्घालीको दरबार भनेको जुद्ध शमशेरको पालामा बनेको हो। ल त्यस्तै हेरौँ अब हामी प्रश्न 87, ठिक बेठिक छुट्याउनुहोस्। नेपालमा बनेको पहिलो बन्दुकलाई वीरगन भनिन्छ, हो यो ठिक छ, वीरगन भनिन्छ। वीरगन वीर शमशेरले बनाएका थिए, होइन, वीरगन चाहिँ गेहेन्द्र शमशेरले बनाएका थिए, गेहेन्द्र शमशेरले बनाएका थिए। र त्यसको नाम चाहिँ ऊ आफ्नो उसको चाहिँ चाचा भनौँ चाहिँ ऊ वीर शमशेर थिए है त, गेहेन्द्र शमशेरको।
अनि त्यही भएर खुसी भएर उनकै नामबाट चाहिँ यो गणको नाम राखेको थियो वीरगण है त, वीरगण राखेका थिए। ल त्यस्तै हेरौँ अब हामी प्रश्न 88। प्रश्न 88 समूह 1 र समूह 2 बीच चाहिँ जोडा मिलाउनु छ हामीलाई है त। समूह 1 अनि समूह 2 हेर्नुहोस्, यहाँ प्रथम मल्ल राजा भनेको अरिदेव मल्ल हुन्। त्यस्तै तलेजु भवानीको मन्दिर निर्माण गर्ने भनेको यहाँ हेर्नुहोस् त, अब हेर्नुहोस् यो तलेजु भवानीको मन्दिर निर्माण चाहिँ महेन्द्र मल्लको पालामा चाहिँ अब हेर्नुहोस् भएको थियो। त्यस्तै ठकुरी वंशको प्रथम राजा भनेको भास्कर देव। अनि डीमा हेर्नुहोस् त, अन्तिम किराँती वंशी राजा, अन्तिम किराँत वंशी राजा भनेको गस्ती हुन् है त। ल त्यस्तै हेरौँ अब हामी प्रश्न 89। ल हेर्नुहोस् जोडा मिलाउनुहोस्। महालेखा परीक्षक, अनि अब हेर्नुहोस् यहाँ नेपालको यहाँ प्रथम दिएको छ है त। नेपालको सर्वप्रथम महालेखा परीक्षक भनेको चाहिँ चन्द्र बहादुर थापा हुन् है त, चन्द्रबहादुर थापा। त्यस्तै नेपाली चलचित्र अर्थात् नेपाली सर्वप्रथम नेपाली चलचित्र भनेको चाहिँ सत्य हरिश्चन्द्र हो है त, सत्य हरिश्चन्द्र जो कि नेपाली भाषामै थिए, तर यो चाहिँ भारतमा बनेको थियो है त, भारतमा यो चाहिँ बनेको थियो। त्यस्तै सी हेर्नुहोस्, गोपाल वंशी राजा भुक्तमान हुन् है त, गोपाल वंशी प्रथम राजा भनेको भुक्तमान हुन् भने महाराजधिराज उपाधि पाउने प्रथम व्यक्ति भनौँ वा प्रथम राजा भन्दाखेरि अंशु वर्मा हुन् है त, अंशु वर्मा। त्यस्तै अब बडा महाराजधिराज भन्छ भने फेरि पृथ्वीनारायण शाहतिर जान्छ है त, बडा महाराजधिराज भन्यो भने पृथ्वीनारायण शाहतिर जान्छ। त्यस्तै हेरौँ अब प्रश्न 90, हेर्नुहोस् जोडा मिलाएको छ तलेजु। अब हेर्नुहोस् तलेजु भवानीसँग यो सम्बन्धित छ, यो प्रताप मल्लसँग अब जोडा मिलाइयो किनकि यहाँ महेन्द्र मल्ल दिएको छैन भने यहाँ प्रताप मल्ल हुन्छ। अब हेर्नुहोस् कसरी, किनकि अब तलेजु भवानीको मन्दिरको अगाडिको जुन खम्बा थियो है त, खम्बा यो चाहिँ गाडेर सुनको चाहिँ मालम्बा लगाएको चाहिँ धातुको सिंहको चाहिँ स्थापना गरेको थियो है त। प्रताप मल्लले चाहिँ तलेजु भवानी मन्दिरको अगाडि चाहिँ खम्बा गाडेर सुनको मालम्बा लगाएको चाहिँ धातुको सिंहको चाहिँ स्थापना गरेका हुन् है त। ल त्यस्तै बी हेर्नुहोस् जनकपुर, जनकपुरको पुरानो नाम भनेको विदेह हो है त। त्यस्तै सी कृष्ण मन्दिर। अब हेर्नुहोस् यो पाटनको चाहिँ कृष्ण मन्दिर चाहिँ सिद्धि नरसिंहले चाहिँ बनाएका हुन् है त। ल त्यस्तै विद्यापति अब मिथिलासँग भयो, यो विद्यापति चाहिँ एउटा व्यक्ति हुन् है त। विद्यापति एउटा व्यक्ति हुन् जो कि मिथिला साहित्यको महाकवि पनि भन्छौँ उनलाई है त। यो विद्यापतिलाई चाहिँ मिथिला साहित्यका महाकवि पनि हामीले भन्छौँ। त्यस्तै रह्यो अब प्रश्न 91। प्रश्न 91 हेर्नुहोस्, तलका कथनमध्ये कुन कथन चाहिँ मिल्दैन, यसमा नमिल्ने कथन हामीले छुट्याउनु छ। ल हेर्नुहोस् त, यो नेपालमा प्रथम शासन गर्ने नेपाली गोपाल वंशी हुन् है त। ल शासन गर्ने यहाँ भनेको छ है त, त्यही भएर चाहिँ गोपाल वंशी हुन्, यो सत्य रहेको छ। नुवाकोट दरबारलाई नाल्छे दरबार पनि भनिन्छ, यो गलत रहेको छ। त्यस्तै 3 हेर्नुहोस्, योग नरेन्द्र मल्लको मृत्युमा 31 रानीहरू सती गएका थिए, हो यो सही रहेको छ। त्यस्तै 4 नम्बर, नेपाल सरकार र नेकपा माओवादी बीच मिति 2063 मङ्सिर 5 गते चाहिँ विस्तृत शान्ति सम्झौता भएको थियो, यो पनि सत्य रहेको छ। ल हेर्नुहोस् त, यसमा कुन कथन मिल्दैन सोधेको छ, त्यो 2 नम्बर हो है त। नुवाकोट दरबारलाई चाहिँ नाल्छे दरबार भनिन्छ, यो चाहिँ असत्य रहेको छ, यो चाहिँ मिलेन। ल त्यस्तै प्रश्न 92 जोडा मिलाउनुहोस्। विश्वेश्वर प्रसाद कोइराला, यता व्यक्ति दिएको छ अनि त्योतर्फ चाहिँ उनीहरूले लेखेका लेख कृतिहरू दिएको छ है त। विश्वेश्वर प्रसाद कोइरालाले चाहिँ राधा लेखेका थिए। त्यस्तै कृष्ण धारावासी चाहिँ उर्वशी कृति यहाँ दिएको छ है त। ल त्यस्तै भीमनिधि तिवारी भनेको सुम्निमा लेखेका थिए भने सिद्धिचरण श्रेष्ठ भनेको सहनशीला सुशीला लेखेका हुन् है त। त्यस्तै अब हेरौँ हामी प्रश्न 93, ठिक बेठिक छुट्याउनुहोस् यहाँ दिएको छ। ल हेरौँ 1, राणाकालीन प्रशासनमा मुन्सी खानाले परराष्ट्र मामिला सम्बन्धी कार्य गर्दथ्यो, यो चाहिँ सही रहेको छ। त्यस्तै 2, मल्लकालमा प्रधानमन्त्रीलाई महादण्डनायक भनिन्थ्यो, यो सही रहेको छ। र त्यस्तै 3 हेर्नुहोस्, लिच्छवी कालमा प्रधानमन्त्रीलाई चौतारिया भनिन्थ्यो, यो पनि ठिक रहेको छ, सही रहेको छ। ल त्यस्तै हेरौँ अब प्रश्न 84, प्रश्न 84 ठिक बेठिक छुट्याउनुहोस्। ल हेर्नुहोस् त, ए राणाहरूलाई एबिसी वर्गमा चन्द्र शमशेरले विभाजन गरेको थियो, यो ठिक छ। ए र बी श्रेणीका राणाले मात्र प्रधानमन्त्री पद पाउँथ्यो, यो पनि ठिक छ। त्यस्तै सी श्रेणीका राणाहरूलाई काठमाडौँमा बस्न पाउँदैनथ्यो वा चाहिँ बस्न यहाँ पाउँदैनथ्यो हुन्छ है त, पाउँदैनथ्यो। ल यो चाहिँ ठिक रहेको छ। त्यस्तै डी रुन्चे प्रधानमन्त्री पद्म शमशेरलाई बुझिन्छ, यो पनि ठिक रहेको छ। ल हेरौँ अब क्वेसन नम्बर 95। ल हेर्नुहोस् त क्वेसन नम्बर 95, निम्नलिखित कथनबाट सही गलत छुट्याउनु छ हामीले है त। ल हेर्नुहोस्, ए लिच्छवी कालका शासन सञ्चालनको सबभन्दा तल्लो प्रशासनिक एकाइलाई ग्राम भनिन्थ्यो, जसको प्रमुख चाहिँ प्रधान हुन्थे। हो, यो ठिक रहेको छ। लिच्छवी कालमा शासन सञ्चालनको सन्दर्भमा सबभन्दा सानो प्रशासनिक एकाइ भनेको ग्राम थियो, जसको प्रमुख भनेको चाहिँ प्रधान हुन्थे। ल त्यस्तै हेरौँ बी, वीर अमरसिंह थापाको प्राणन्त गोसाईकुण्डमा भएको थियो। गोसाईकुण्ड रसुवा जिल्लाको चाहिँ गोसाईकुण्डमा चाहिँ उनको चाहिँ प्राण अन्त अर्थात् उनको चाहिँ देहान्त भएको थियो अमरसिंह थापाको। ल सी हेरौँ, राणाकालमा जङ्गबहादुरको मृत्युपछि 8 जना प्रधानमन्त्री भएका थिए। ल जङ्गबहादुरको मृत्युपछि भनेको छ है त, 8 जनाको प्रधानमन्त्री भएका थिए राणाकालमा। ल ठिक छ, यो चाहिँ सही रहेको छ। त्यस्तै हेरौँ प्रश्न 96, घटनाक्रम यहाँ दिएको छ अनि यहाँ मिति दिएको छ, त्यसपछि यहाँ प्रधानमन्त्री दिएको छ। ल हेर्नुहोस्, मुल्की ऐन लागू भनेको यहाँ जोडा मिलाइदिएको छ है त। तपाईँले इक्जाम आउँछ भने जोडा मिलाउनु पर्छ, तर यहाँ जोडा हामीले मिलाएर दिएका छौँ। ल हेर्नुहोस्, पहिलो मुल्की ऐन लागू भनेको 1910 भएको थियो, विक्रम समय 1910 जो कि जङ्गबहादुर राणाको पालामा भएको थियो। ल त्यस्तै बी हेरौँ, सुगौली सन्धि भनेको चाहिँ विक्रम सम्वत 1872 भएको र सनमा हेर्दाखेरि 1816 भएको है त। ल यो चाहिँ भीमसेन थापाको पालामा भएको थियो, त्यो बेलाको प्रधानमन्त्री भनेको भीमसेन थापा थिए। त्यसै मकै पर्व यो 1977 भएको, यो बेलाको प्रधानमन्त्री भनेको चन्द्र शमशेर थिए। त्यसै गोर्खापत्र प्रकाशन भनेको चाहिँ 1958 भएको र यो बेलाको चाहिँ देव शमशेर प्रधानमन्त्री थिए। त्यस्तै हेरौँ प्रश्न 97, प्रश्न 97 हेरौँ, जोडा मिलाउनुहोस्। यहाँ राजा दिएको छ र यहाँ गरेका काम दिएको छ। हेर्नुहोस्, जगज्योति मल्लले चाहिँ तलेजु भवानीसँग पासा खेल्ने राजा हुन् है त। त्यस्तै भूपितेन्द्र मल्ल भनेको चाहिँ न्यातपोलमा तन्त्रशास्त्रकी देवी सिद्धलक्ष्मीको स्थापना गर्ने राजा हुन्। त्यस्तै सिद्धि नरसिंह मल्ल भनेको गर्मीमा पञ्चायनी तापेर तपस्या गर्ने राजा हुन् है त। त्यस्तै डी सूर्य मल्ल यो चाहिँ वज्रयोगिनीको रथ चलाउने राजा हुन्। ल त्यस्तै अब प्रश्न 98 तिर जाउँ। प्रश्न 98, ल हेर्नुहोस्, यहाँ लिच्छवीकालमा चाहिँ विभिन्न वस्तुमा लगाइने कर दिएको छ भने यहाँ करको नाम दिएको छ, त्यो वस्तुमा कुन कर लगाइन्छ त्यो यतातर्फ दिएको छ। ल एमा हेर्नुहोस्, कृषिमा लगाइने कर भाग कर हो है त, भाग कर कृषिमा लगाइने कर हो। त्यस्तै पशुमा लगाइने कर भोग कर, भोग कर पशुमा लगाइने कर हो। त्यस्तै काठ दाउरामा लगाइने कर भनेको सिंकर, सिंकर। अनि त्यसपछि चाहिँ डी कपडामा लगाइने कर भनेको चैल कर हो है त, चैल कर। त्यस्तै प्रश्न 99 हेरौँ। प्रश्न 99 कुन भनाइ ठिक छ? कोत पर्व विक्रमसम्म 1905 भएको थियो है त, कोत पर्व 1903 भएको थियो है त, कोत पर्व विक्रमसम्म 1903 भएको थियो, यो ठिक रहेको छ। त्यस्तै अलौ पर्व विक्रमसम्म 1905 भएको थियो, जुन कि यो चाहिँ बेठिक रहेको छ है त, यो चाहिँ। त्यस्तै लाइब्रेरी पर्व, लाइब्रेरी पर्व यो चाहिँ विक्रमसम्म 1987 भएको थियो है त, लाइब्रेरी पर्व विक्रमसम्म 1987 भएको थियो, यो चाहिँ ठिक रहेको छ। ल त्यसपछि अब हेरौँ प्रश्न 100, प्रश्न 100 हेर्नुहोस् त, जोडा मिलाउनुहोस्। यहाँ हेर्नुहोस् हस्ती दलसा, ल हेर्नुहोस् अब यो के दिएको छ भने यिनको चाहिँ जोडा अल्मोडा युद्धसँग रहेको छ है त, अल्मोडा युद्ध। अब अल्मोडा युद्धमा चाहिँ अब अमरसिंह थापाले चाहिँ युद्ध गरिरहेका थिए। अमरसिंह थापा अनि एउटा ररोजर सिंह थापाले चाहिँ युद्ध गरिरहेका थिए र यिनीहरूलाई थप सहायता दिनको लागि चाहिँ हस्ती दल्ल शाहको नेतृत्वमा चाहिँ सेना पठाएको थियो है त। त्यही भएर हस्ती दल्ल पनि अल्मोडा युद्धमा अब युद्ध गर्ने व्यक्ति भइसके। ल त्यस्तै बिहेरौ उजिर सिंह थापा, ल हेर्नुहोस् अब उजिर सिंह थापा भनौँ वा कहीँ कहीँ यिनलाई चाहिँ बजिर सिंह थापा पनि उल्लेख गरेका छ। ल।
ल, यो चाहिँ जितगढ युद्धमा चाहिँ लडिरहेका थिए। ल, त्यस्तै अमरसिंह थापा फेरि अब मलाउ युद्धमा पनि लडेका व्यक्ति हुन् है त। ल, मलाउ युद्धमा पनि लडिरहेका थिए। त्यस्तै भक्ति थापा भनेको चाहिँ देउथल युद्धमा लडेका थिए है त, देउथल युद्धमा चाहिँ लडेका थिए। अब त्यस्तै हेरौँ हामी प्रश्न 110। प्रश्न 110, ल यहाँ जोडा मिलाउनु छ। ल हेर्नुहोस्, इन्द्र जात्रा यो चाहिँ गुण कामदेवले चलाएका हुन् है त। इन्द्र जात्रा कसले चलाएका हुन् भने गुण कामदेवले। ल, अब मनाङ्क मुद्रा चाहिँ मानदेवले निष्कासन गरेका थिए। ल, त्यस्तै गाई जात्रा भनेको जगत प्रकाश मल्लले चलाएका हुन् अनि मानापाथी चाहिँ राम शाहले चलाएका हुन् है त। मानापाथी ढकतराजु यिनी चाहिँ राम शाहले चाहिँ चलाएका हुन्। ल, त्यस्तै हेरौँ प्रश्न 102, ठिक बेठिक छुट्याउनुहोस्। कान्तिपुरको स्थापना गुण कामदेवले गरेका हुन्। ल, ठिक रहेको छ। कान्तिपुर भनेको काठमाडौँ त्यति बेलाको। ल, त्यस्तै बी, कैलाशकुट भवन मानदेवले बनाएका हुन्। कैलाशकुट भवन मानदेवले यहाँ भनेको छ है त। कैलाशकुट भवन भनेको चाहिँ अंशु वर्माले बनाएका हुन्, त्यही भएर चाहिँ यो बेठिक भइहाल्यो है त। ल, अब पन र पुराण नामक मुद्रा जयस्थिति मल्लले चलाएका थिए। यो चाहिँ बेठिक रहेको छ, किनकि पन र पुराणको मुद्रा नाम यो चाहिँ पन र पुराण नामक मुद्रा भनेको चाहिँ नरेन्द्र देवले चलाएका हुन् है त। नरेन्द्र देवले चाहिँ चलाएका मुद्रा हो, त्यही भएर यो पनि बेठिक रह्यो। ल, त्यस्तै अब जाउँ हामी नेक्स्ट क्वेसनतिर। क्वेसन नम्बर 103। ल हेर्नुहोस्, क्वेसन नम्बर 103, नेपाल एकीकरण नायक पृथ्वीनारायण शाहले तल दिइएका मध्ये कुन पृथ्वीनारायण शाहबारे तल दिइएका मध्ये कुन कथन सही होइन सोधेको छ है त। ल हेर्नुहोस्, एक, पृथ्वीनारायण शाहको राज्यारोहण 20 वर्षको उमेरमा भएको थियो, हो ठिक छ। 1779मा जन्म भएको थियो अनि 1799मा उनी राज्य रोहण गरेका थिए है त। ल, 20 वर्षको उमेरमा। त्यस्तै बी हेर्नुहोस्, बी, दुनियाँ जसदेखि खुसी हुन्छ उसैलाई दिनु, यो चाहिँ पृथ्वीनारायण शाहको भनाइ हो, यो पनि ठिक रहेको छ। त्यस्तै सी हेर्नुहोस्, दिल्लीका बादशाहबाट पृथ्वीनारायण शाहलाई बहादुर शमशेर जङ्गको चाहिँ पदवी विभूषित गरिएको थियो, यो पनि ठिक रहेको छ, यो पनि ठिक छ। ल, त्यस्तै डी हेर्नुहोस्, पृथ्वीनारायण शाहको मृत्यु विक्रमसम्म 1831 मङ्सिर 1 मा भएको थियो। ल हेर्नुहोस्, 1831 मा भएको थियो तर माघ 1 गते भएको थियो है त, माघ सङ्क्रान्तिका दिन भएका थिए हो। त्यही भएर हेर्नुहोस् त यसमा अब अप्सन कुन हुन्छ भने 1 ए बी अनि सी यो ठिक रहेको छ है त, डी चाहिँ गलत रहेको छ भने यसको अप्सन घ हुन्छ है त, 4 मात्र गलत। यहाँ अब 1 2 3 4 हुनुपर्छ है त अप्सन अनुसार। ल, यसमा 4 मात्र गलत रहेको छ। ल, आज हामी चाहिँ यति क्वेसनहरू नेपालको भूगोल, नेपालको इतिहाससँग सम्बन्धित लेभल आइआईका क्वेसनहरू यति चाहिँ महत्त्वपूर्ण क्वेसनहरू छन्। यति क्वेसनलाई चाहिँ तपाईँ राम्ररी हेर्नुहोला र थप अझ चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ तपाईँको इक्जामको बेटर हुनको लागि। ल, अब भोलि हुन गइरहेको चाहिँ इक्जामको लागि हामी तपाईँहरूलाई एकदम बधाई दिन चाहन्छु। तपाईँ राम्रो गर्नुहोस्, राम्रो लेख्नुहोस् अनि इक्जाम चाहिँ उत्तीर्ण गर्नुहोस्। ल, अनि चाहिँ अब इक्जाम दिएर आउँदाखेरि चाहिँ क्वेसन के के सोधेको थियो त्यो हाम्रो फेसबुक पेज, यहाँ हेर्नुहोस्, फेसबुक पेज समग्र लोकसेवा आयोगमा चाहिँ सोध्न नबिर्स्नु होला है त। हामीले चाहिँ पठाउन नबिर्स्नु होला यो क्वेसन चाहिँ सोधिएको थियो, किनकि र यो पठाएपछि चाहिँ हामीले त्यस क्वेसनलाई पनि समाधान गरेर तपाईँ माझ ल्याउँछौँ के हो यसको राइट अप्सन कुन हुन्छ भनेर है त। ल, यो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्स्नु होला। र यदि यो भिडियो चाहिँ राम्रो लागेको छ भने यो भिडियोलाई लाइक अनि सेयर गर्न त पक्कै नबिर्स्नु होला। र यदि यस च्यानलमा अहिलेसम्म नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी बस्नुहोला, किनकि हामी सधैँ यस्तै खाले भिडियोहरू लिएर उपस्थित हुन्छौँ। र नेक्स्ट भिडियो चाहिँ तपाईँ कुन टपिकमा हेर्न चाहनुहुन्छ कमेन्ट गर्न नबिर्स्नुहोला। यति भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल।